राष्ट्रपति र सभामुख लिएर प्रचण्डलाई 3 वर्ष प्रधानमन्त्री दिने नेकपा एमालेको प्रस्ताव। जसरी पनि प्रधानमन्त्री बन्ने मुडमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धनलाई गोकुल प्रसाद बास्कोटाको सुझाव, देउबाले प्रचण्डलाई प्रधानमन्त्री छोडे हुन्छ। मधेसी भाषामा शपथ गराइएको भन्दै सांसद सचिवालयलाई मधेसी आयोगले सोध्यो स्पष्टीकरण। वामपन्थीहरू एक ठाउँमा उभिन आवश्यक रहेको नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलको दावी। काङ्ग्रेससँग सहमति नजुटे नेकपा एमालेसँग हात मिलाउने पुष्पकमल दाहाल प्रचण्ड। सत्तारूढ दल गठबन्धनका प्रमुख 3 दलको बैठक आज पनि बस्दै प्रचण्डलाई दोस्रो कार्यकालमा प्रधानमन्त्री बनाउने प्रकाशमान सिंहको प्रस्ताव। जनार्दन शर्मा र देउबाबीच बालुवाटारमा छलफल जारी। कुख्यात अपराधी भनेर चिनिएका शोभराजलाई कतार एयरवेजको उडानबाट आजै फ्रान्स पठाउने तयारी। बागमतीका मुख्यमन्त्री पाण्डेले दिए राजीनामा। काठमाडौँको फोहोर लैजाने सडक मुटखु तीनपिपले धमाधम कालोपत्रे गरिँदै बालेन शाहसँग माटोको तबला थियो, ठाउँ सर्दा फुटेछ केपी शर्मा ओली। एसईईमा C+ ल्याउन नसके अर्को परीक्षा दिनुपर्ने। बोल्नै नसक्ने अवस्थामा सचिन परिवारको स्थिति। टिचिङ अस्पतालको आइसियुमा उपचार हुँदै आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेले सिओका लागि दस्तावेज गरे आह्वान। भ्रष्टाचार मुद्दामा एसपी रामेश्वर यादव दोषी ठहर। जागिर जाँदा समेत 2 दिनसम्म नियमित काममा। आफूले जितेको क्षेत्र चितवन 2 को गुनासो सुन्न रवि लामिछानेले ल्याए हेल्लो रवि। सरकारको नेतृत्व हामीले गर्न सक्छौँ कि भन्ने विषयमा पनि छलफल चलाइरहेको रवि लामिछानेको भनाई। गठबन्धन सरकार भत्काउने नेकपा एमालेको पहिलो प्राथमिकता। नयाँ सरकार गठनको केन्द्रमा नेकपा माओवादी केन्द्र। सत्तारूढ दल गठबन्धनमा शक्ति बाँडफाँडबारे छलफल सुरु। राजनीतिक स्थायित्वका लागि नेकपा एमाले काङ्ग्रेसको सरकार आवश्यक भएको सूर्य थापाको भनाई। राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको राष्ट्रपति विद्यादेवी भण्डारीको ठोकुवा। राजेन्द्र लिङ्गदेलको शपथमा थप। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मान्छु। रेशम चौधरीले छाड्न सरकारले ल्याएको अध्यादेश सांसदमा फेरि ल्याई विपक्षमा उभिने गगन कुमार थापाको भनाई। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सकिन 2 दिन मात्रै बाँकी, दलहरू छलफलमै व्यस्त। एमाले अध्यक्ष केपी शर्मा ओली र उपेन्द्र यादव बीच भेटवार्ता। बालुवाटारमा प्रचण्ड, काङ्ग्रेसले सरकार चलाइसक्यो, अब मेरो पालो हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्री शेरबहादुर देउबा पनि सकारात्मक। कैदमुक्त हुँदै शोभराज अध्यागमनले आज फ्रान्स पठाउने। र सत्ताको घिनलाग्दो खेल सुरु। नेपालमा अब कसको बन्दैछ त प्रधानमन्त्री, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच नयाँ सरकार गठबन्धनका लागि शक्ति बाँडफाँड गरेर जाने विषयमा लगातार छलफल भइरहेको छ। यसैबीच राष्ट्रपति र सभामुख लिएर प्रचण्डलाई 3 वर्ष प्रधानमन्त्री पद दिने नेकपा एमाले प्रस्ताव राखेको खुलासा भएको छ। आम निर्वाचनले दिएको मत परिणाम अनुसार पनि नयाँ सरकार गठनका विभिन्न विकल्प देखिएकाले नेकपा एमाले माओवादीसँग लगातार छलफल गरिरहेको छ। त्यसका लागि नेकपा एमालेका दोस्रो तहका नेताहरूले लगातार माओवादीका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। नेकपा माओवादीबाट भने वर्षमान पुन अनन्तले जारी राखेको उच्च स्रोतले जानकारी दिएको छ। चुनाव लगत्तै नेकपा एमालेका नेता विष्णु पौडेल दाहाल निवास पुगेर प्रचण्डसँग छलफल गरेका थिए। त्यसपछि रघुवीर महासेठ, सुभाष चन्द्र नेमाङ र योगेश कुमार भट्टराईले पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई खुमालटार पुगेर भेटेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, राष्ट्रपति र सभामुख लिएर 3 वर्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेकपा एमालेका नेताहरू तयार भएको बुझिएको छ। माओवादी उच्च स्रोतले भन्यो, प्रचण्डले सकेसम्म यही गठबन्धन जोगाएर पहिलो चरणमै प्रधानमन्त्री बन्छु भन्नुभएको छ। हेरौँ के हुन्छ भनेपछि यति बेला गठबन्धनमा निकै ठुलो हैलाफैला मचिएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनका प्रमुख तीन दलको बैठक आज पनि बस्ने भएको छ। सत्तारूढ दल गठबन्धनका प्रमुख तीन दलको बैठक आज पनि बस्ने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजेपछि बस्ने बैठक नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू सहभागी हुने बताइएको छ। बैठकमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष पद बाँडफाँडका बारेमा निर्णायक छलफल हुने नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रधानमन्त्री पाउनुपर्ने भन्दै जिकिर गरिरहेका छन्। प्रचण्डलाई दोस्रो कार्यकालमा प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहले प्रस्ताव गरेका छन्। उता जनार्दन शर्मा र देउबाबीच छलफल जारी रहेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो कार्यकालमै प्रधानमन्त्री पाउने दावी गरेपछि यति बेला सत्तारूढ दल गठबन्धनमा नेता फकाउन दौडधुप चलेको छ। आज बिहानै मात्र काङ्ग्रेस नेता प्रकाशमान सिंहले प्रचण्डसँग भेट गरेका थिए भने हाल प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा छलफलमा रहेका छन्। शुक्रबार बिहान भएको प्रचण्ड र प्रकाशमान सिंहको भेटमा सरकार गठबन्धनबारे छलफल भएको थियो। प्रकाशमानले प्रचण्डलाई 2 वर्ष प्रधानमन्त्रीमा दावी नगर्न र पछिल्लो 3 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। तर पहिलो कार्यकालमा प्रधानमन्त्री नपाएपछि पनि नपाइने भन्दै प्रचण्ड अडेक बसेका छन्। त्यसमाथि चुनावी सरकारको नेतृत्व देउबाले गरिसकेको प्रचण्डको तर्क रहेको छ। वाम लोकतान्त्रिक गठबन्धन गरेर निर्वाचन होमिएका काङ्ग्रेस र नेकपा माओवादी सहित अन्य दलबीच गठबन्धनकै सरकार बनाउने सहमति भए पनि को प्रधानमन्त्री भन्ने विषय भने नटुङ्गिएको अवस्थामा यति बेला लफडा चलेको हो। पहिलो कार्यकाल प्रधानमन्त्री नपाए प्रचण्डले एमालेसँग तालमेल गर्न सक्ने सङ्केत पनि दिइरहेका छन्। यता काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका नेता शर्माबीच बालुवाटारमा छलफल जारी रहेको छ। छलफलमा प्रकाशमान सिंह पनि रहेको बताइएको छ। राष्ट्रपतिले सरकार गठनका लागि दावी गर्न भन्दै आइतबार साँझ 5 बजेसम्मको म्याद दिएकी थिइन्। म्याद सकिनै लाग्दा नेताहरूको दौडधुप तीव्र रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बागमतीका मुख्यमन्त्रीले राजीनामा दिएका छन्। संवैधानिक जटिलता सिर्जना भएपछि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पदबाट राजीनामा दिएका हुन्। संसदीय सङ्घीय संसदमा निर्वाचन भएर शपथ ग्रहण गरेसँगै शुक्रबार प्रदेश प्रमुख समक्ष पाण्डेले राजीनामा दिएका हुन्। बिहिबार सङ्घीय सांसदको शपथ लिएसँगै उनको भूमिका प्रदेशको मुख्यमन्त्री र प्रतिनिधि सभा सदस्यको रूपमा रहने भएपछि उनले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको थियो। शुक्रबार कानुनविद र प्रदेश प्रमुख यादवचन्द्र शर्मासँग लामो समयको छलफलपछि उनले राजीनामा दिएका हुन्। उनले हेटौडा 10 स्थित प्रदेश प्रमुखको कार्यालयमा पुगेर शुक्रबार राजीनामा बुझाएका थिए। पार्टीको आन्तरिक छलफलको क्रममा मुख्यमन्त्रीले राजीनामा दिने बताए पनि कानुनी बाध्यता नभएपछि अलमलमा परेका थिए। पाण्डेले 2078 कार्तिक 11 गते प्रदेशको मुख्यमन्त्रीको रूपमा जिम्मेवारी सम्हालेका थिए। पाण्डे नेकपा एकीकृत समाजवादीको केन्द्रीय उपाध्यक्ष समेत रहेका छन्। संविधान अनुसार मैले राजीनामा दिनुपर्ने अवस्था थिएन, तर मैले प्रदेशमा सदस्यको शपथ र सरकार निर्माणका लागि आवश्यक वातावरण तयार गरेर यस्तो निर्णय गर्न पुगेको उनले बताएका छन्। मुख्यमन्त्री पाण्डे प्रतिनिधि सभामा नेकपा यसको दलको उपनेता समेत रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बोल्नै नसक्ने अवस्थामा सचिन परिवार यति बेला हस्पिटलमा छन् भने टिचिङ अस्पतालको आइसियुमा उनको उपचार हुँदै गएको छ। एकताका सामाजिक सञ्जाल र युट्युबमा निकै चर्चा पाएका सचिन परिवार केही समय नेपाली लोकदोहोरीदेखि टेलिसिरियलसम्म निकै प्रयोग भएका थिए। सचिन केही समय यता कतै देखिएका छैनन्। हाल उनी निकै बिरामी रहेको खबर सार्वजनिक भएको छ। सचिनको अहिले काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। सचिनको उपचारमा आर्थिक समस्या रहेको थाहा पाएपछि ईशा फाउन्डेसन मार्फत 20,000 आर्थिक सहयोग गरेको फाउन्डेसनका सचिव कमल सरगमले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यसैबीच उनले थप आर्थिक सहयोगको पनि खाँचो रहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालको प्लेटफर्मबाट चर्चामा आएका सचिन परिवारले केही समय यता निकै चर्चा कमाएका थिए।
9 वर्षको कलिलो उमेरमा चर्चामा आएका सचिनको हाँसिलो अनुहार, लचकता र मिठासपूर्व बोलीको धेरै म्युजिक भिडियोदेखि लाइभ दोहोरीसम्म प्रयोग भएको हो। गुल्मीका सचिन केही समयदेखि सोसल मिडियाको हरेक प्लेटफर्ममा हिट भएका थिए। उनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा खेलाउनेको लाइन नै लागेको थियो। पहिलोपटक गुल्मीबाटै एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएका सचिनको बोल्ने शैली र हाँसिलो आनीबानीले धेरैलाई तानेको थियो। सचिन युट्युबमा मात्रै होइन, टिकटकमा पनि हिट रहेका थिए। तर दर्शक महानुभावहरू, उनी पछिल्लो समय स्कुलको सिँढीबाट लडेपछि गम्भीर घाइते भएको समेत खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एसईईमा C+ ल्याउन नसक्नेले अर्को परीक्षा दिनुपर्ने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा C+ ल्याउन नसकेका विद्यार्थीहरूले सोही विषयमा मात्र परीक्षा दिन पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विकास निर्देशनालय बोर्ड, प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, शाखा कार्यालय र शिक्षा विकास तथा सामान्य इकाइलाई परिपत्र गर्दै C+ ल्याउन नसक्ने विद्यार्थीले सोही विषयमा मात्र पनि परीक्षा दिन पाउने व्यवस्था रहेको बताएका छन्। 2079 सालको वैशाख 9 गतेदेखि सञ्चालन भएको एसईई परीक्षामा सी वा C+ भन्दा कम ग्रेड प्राप्त गरी 2079 साल भदौ 11 र 12 गतेको पूरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका र कम्तीमा C+ grade प्राप्त गर्न नसकेका विद्यार्थीले सोही विषयमा मात्र परीक्षा दिन पाउने बताउँदै बोर्डले सोही आधारमा फारम भराउन आग्रह गरेको छ। बोर्डबाट गत मङ्सिर 8 गते प्रकाशित 2079 सालको एसईईमा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भराउने सूचना ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउने विद्यार्थीको केही जिल्लाहरूले दुविधा भएको जिज्ञासा राखेको हुनाले स्पष्ट पारेको बोर्डले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचार मुद्दामा एसएसपी रामेश्वर यादव दोषी ठहर हुँदा पनि 2 दिनसम्म नियमित काममा दर्शक महानुभावहरू गएको खबर प्राप्त भएको छ। प्रहरी उपरीक्षक एसएसपी रामेश्वर प्रसाद यादव बर्खास्तमा परेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा कार्यरतमा रहेका एसपी यादवको जागिर गएको छ। भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि एसपी यादव बर्खास्तमा परेका हुन्। डिएसपी भएको बेला 2070 सालमा रूपन्देहीमा कार्यरत रहँदा गरेको आर्थिक अनियमितता गरेको भन्दै यादव विरुद्ध मुद्दा दर्ता भएको थियो। त्यतिबेला उनले आर्थिक अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध मुद्दा दर्ता गरेको थियो। आर्थिक अनियमिततामा र लागु औषध मुद्दामा पैसा लिएर मिलाएको पाइएको भन्दै अख्तियारले यादव र हवलदार ढकबहादुर गुरुङ विरुद्ध मुद्दा चलाएको थियो। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनीहरू दुवैजना निलम्बनमा परेका थिए। त्यतिबेला निलम्बनमा परेका उनी विशेष अदालतले सफाई दिएपछि पुनः सेवामा फर्किएका थिए। विशेष अदालतले सफाई दिने पनि सरकारी वकिल कार्यालयले भने विशेष अदालतको फैसलामा चित्त नबुझाउँदै सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतले मुद्दा दायर भएको करिब 7.5 वर्षमा फैसला गर्दै एसपी यादव र हवलदार गुरुङलाई दोषी ठहर गरेको हो। 22औं पटकको पेशीमा भएको सुनवाईपछि पुस 5 गते सर्वोच्च अदालतले विशेष अदालतको फैसला उल्ट्याउँदै यादव र गुरुङलाई दोषी ठहर गरेको। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले अब बन्ने सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिन सुझाव दिएका छन्। देउबा प्रचण्डबीच हानथाप परिरहेका बेला नेकपा एमालेका नेता बास्कोटाले प्रचण्डलाई प्रधानमन्त्री छाडिदिँदा गठबन्धनको गाँठो फुक्ने बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, नेपाली राजनीति फेरि पनि च्याखे दाउमै रमाउने देखिँदैछ। विकास, सरल र छरितो सेवा, बेरोजगारी र गरिबीलाई जित्नुपर्ने राजनीतिक दायित्वको जनमतको चाहना केवल सत्ताको झिना झिम्टीमै सकिने भो। अस्थिरता नेपालको अभिशप्त नियति भो। देउबाले प्रचण्डलाई छोडी हुने भो। गठबन्धन नै गाँठो नपरोस्, शुभकामना कामना भन्दै उनले पुष्पकमल दाहाल प्रचण्डलाई दर्शक महानुभावहरू प्रधानमन्त्री पद दिन देउबा समक्ष आग्रह गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मधेसी आयोगले जनमत पार्टीका अध्यक्ष सीके राउत सहित केही प्रतिनिधि सभा सदस्यहरूलाई मधेसी भाषामा शपथ लिन मान्यता दिएको भन्दै सङ्घीय सांसदको सचिवालयले स्पष्टीकरण सोधेको छ। पुस 7 गतेको सांसद भवनमा चन्द्रकान्त राउत सीके सहित केही प्रतिनिधि सभाका सदस्यहरूले भाषा आयोग तथा मधेसी आयोगद्वारा सूचीकृत नरहेको मधेसी भाषामा शपथ लिएको भन्दै निर्वाचन आयोगकी उप सचिव सविता डंगोलले संघीय सांसदको सचिवालयलाई शुक्रबार पत्र पठाएकी छिन्। पत्रमा भनिएको छ, हालसम्म भाषा आयोगबाट प्रकाशित मधेसी भाषा सूचीकृत नभएको देखिएकाले सो भाषामा प्रतिनिधि सभाका सदस्यहरूले औपचारिक कार्यक्रममा शपथ लिनु गम्भीरताको विषय रहेको साथै नेपालमा विद्यमान रहेको सूचीकृत अन्य भाषाहरूमाथि नकारात्मक प्रभाव परेको देखिन्छ। सो सम्बन्धमा यस आयोगलाई श्री संघीय सांसदको सचिवालयले कुन आधारमा मधेसी भाषामा शपथ लिन मान्यता दिएको भनी स्पष्ट हुने गरी जानकारी गराइदिनु हुन निर्देशन अनुसार अनुरोध गरिएको जानकारी दिएको हो। यस्तै मधेसी आयोगले अध्यक्ष डाक्टर विजय कुमार दत्तले शपथ ग्रहण समारोहपछि दर्जनौं सङ्घ संस्थाहरूले फोन सम्पर्क गरी मधेसी भाषा औपचारिक रूपमा सूचीकृत नरहेको उक्त शपथ अवैध रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, उनले भने उषा भाषा आयोग र मधेसी आयोगमा मधेसी भाषा भन्दै कहीँ सूचीकृत नभएको भाषामा कहीँ कसरी शपथ गराइयो? मधेसी समुदायले बोल्ने भाषा त मैथिली, भोजपुरी र अवधि हो, तर यो मधेसी भाषा कहाँबाट आयो? यो त अवैध भयो नि त भनेर निकै चर्को आलोचना समेत भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धन भट्काउने नेकपा एमालेको सबैभन्दा पहिलो प्राथमिकता रहेको छ। दर्शकबिन, असफल हुँदै गएको अर्थतन्त्र, राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको नेकपा एमालेको सचिवालय बैठकले निष्कर्ष निकालेको छ। वैकल्पिक सरकारका लागि प्रयास गरिरहेको सांसदको दोस्रो ठूलो शक्ति दल नेकपा एमाले गठबन्धन सत्तारूढ दल गठबन्धन भत्काउने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। मुलुक असफल राष्ट्र हुनबाट जोगिन अहिलेको सत्तारूढ दल गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्षसहित नेकपा एमाले वैकल्पिक पक्षमा उभिएको हो। केन्द्रीय सचिवालयको बिहिबारको बैठकले असफल हुँदै गएको अर्थतन्त्र, राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्ष निकालेको छ भने सत्तारूढ दल गठबन्धनलाई नै निरन्तरता दिने गरी सत्तापक्षीय दलहरू शक्ति बाँडफाँडमा केन्द्रित रहेका बेला नेकपा एमाले वैकल्पिक गठबन्धनका लागि अग्रसरता लिएको संकेत दिएको छ। अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच राष्ट्रपति कार्यालयदेखि सांसद भवनसम्मका 2 दिन यता अनौपचारिक रूपमा संवाद चर्चामै रहेका बेला नेकपा एमालेको पछिल्लो निर्णय अर्थपूर्ण मानिएको छ। यद्यपि बैठकमा केपी शर्मा ओलीले अहिलेकै गठबन्धनले निरन्तरता पाउने कि नपाउने अनिश्चित रहेको अवस्थामा नेकपा एमाले वैकल्पिक गठबन्धनका लागि पहल गरेको खबर भ्रमपूर्ण भएको समेत सुनाएको बताइएको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण अगाडि केपी शर्मा ओली निवास बालकोटमा बसेको बैठकमा केपी शर्मा ओलीले अहिलेकै गठबन्धन कायम रहे मुलुक असफल राष्ट्र बन्ने जोखिमतिर लम्किएको दावी गर्दै स्थिरताका लागि आवश्यक भूमिका खेल्नुपर्ने बताएका थिए। अहिलेको गठबन्धन कायम रहे मुलुक असफल राष्ट्र बन्न सक्छ। चुनावी मत परिणामबाट कुनै दलको पनि बहुमत नआएकोले गठबन्धनको पनि बहुमत नपुगेकाले राजनीतिक स्थिरताको जोखिम छ। हाम्रा सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू स्खलित भएर अराजकतातिर जन्मदैछ। त्यसैले स्थिरताका लागि हामीले आवश्यकता पर्दा भूमिका खेल्नुपर्छ। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै सत्तारूढ दल गठबन्धन भत्काउनु पर्ने नेकपा एमालेको पहिलो प्राथमिकता रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा शक्ति बाँडफाँडबारे छलफल सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गरेको समयसीमा सकिनै लाग्दा सत्तारूढ दल गठबन्धनका नेताहरू नयाँ सरकार गठनबारे औपचारिक छलफलमा जुटेका छन्। केन्द्रमा प्रधानमन्त्री सहित महत्त्वपूर्ण पद र प्रदेश सरकारमा प्याकेजमा सहमति गर्ने गरी सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूबीच छलफल सुरु भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरू सांसद दलहरूले शपथ लिएको दिन बिहिबार गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच छलफल भएको छ। बिहिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको थियो। बिहिबार भेटमा सकारात्मक छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको नेपाली काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। नेताहरूबीच शुक्रबार पनि भेटवार्ता हुने बताइएको छ। आज नेताहरूले आइतबार सम्ममा सहमतिमा पुग्ने बताउँदै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गरेको समयसीमा आइतबार सकिँदैछ। सत्तारूढ दल गठबन्धनका नेताहरूले सांसदको शपथ र दलहरूको नेता चयन भएपछि नयाँ प्रधानमन्त्रीका बारेमा छलफल हुने बताउँदै आएका थिए। बुधबार मात्रै काङ्ग्रेसले पनि संसदीय दलको नेता चयन गरिसकेको छ भने बिहिबार सांसदहरूको पनि शपथ भएको छ। बिहिबार नै नेकपा माओवादी केन्द्रले पार्टी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सांसदीय दलको समेत नेता चयन गरेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको बताउनु भएको हो। बिहिबार बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै उनले एकातिर व्यापार घाटा निरन्तर बढिरहेको र अर्कोतिर आयातमाथि निर्भरता विस्तार भइरहेको भन्दै चिन्ता व्यक्त गरेकी हुन्। उनले आयातमाथि निर्भरता विस्तार हुँदा विदेशी मुद्राको सञ्चितमा पनि चाप बढेको बताउँदै राष्ट्रपति भण्डारीले चुनौतीहरूबाट पार लगाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकासलाई मूलभूत उद्देश्य बनाउनु पर्ने जोड दिएकै हुन्। उनले मुलुकको व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान कृषि उपार्जन बढाउनु, बदर पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने पनि तथा पर्यटन प्रवर्धन तथा जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्ब गर्नु अति आवश्यक भएको जिकिर गरेकै हुन्। उनले हरेक स्थानीय तहले खेतीयोग्य जमिन बाँझो नराख्ने नीति बनाई युवा जनशक्ति र किसानहरूलाई उत्प्रेरित गर्न उद्योगी व्यवसायीहरूसँग मिलेर काम गर्न आवश्यकता रहेको बताएकी छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार नगर्ने भन्दै शपथ ग्रहण गरेका छन्। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहण कार्यक्रममा उनले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह मानेर काम गर्ने भन्दै शपथ लिएका हुन्। उनले प्रतिनिधि सभा सदस्य पदको शपथ नेपाली भाषामै लिएका हुन्। उनले थप शपथ भन्दै सांसद सचिवालयमा पत्र लेखिएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्नेछु भन्दै उनले सारा नेपालीको मन जितेका छन्। नवनिर्वाचित सांसदहरूलाई बिहिबार ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले पद तथा गोपनीयताको शपथ ग्रहण गराएपछि दर्शक महानुभावहरू उनले यस्तो घोषणा गरेका हुन्। दर्शकबिन, यसबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मुलुकी फौजदारी संहिता 2074मा संशोधनका लागि सरकारले ल्याएको अध्यादेश सांसदमा आए विपक्षमा मतदान गर्ने बताएका छन्। रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश फेरि सांसदमा ल्याए विपक्षमा मतदान गर्ने गगन कुमार थापाले घोषणा गरेका हुन्। प्रतिनिधि सभा सदस्यको शपथपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले ल्याएको अध्यादेशको विरोध जनाएका छन्। सरकारले जेलमा रहेका रेशम चौधरीलाई छाड्न यो अध्यादेश ल्याएको थियो। उनले भने, अस्ति मात्रै सरकारले ल्याएको अध्यादेशको म विरोधी हो। त्यो अध्यादेश यहाँ ल्याइयो भने म विरुद्धमा मत हाल्छु। अहिले राष्ट्रपतिले अध्यादेश रोक्न पाउने देखियो, त्यसैले राष्ट्रपतिको भूमिकाबारे सांसदमा छलफल गर्नुपर्ने उनले बताएका छन्। यसैबीच राष्ट्रपति आफू खुसी चल्न थालेपछि सांसदको सार्वभौम सत्ता खोसिने चिन्ता व्यक्त समेत गगन कुमार थापाले बताएका छन्। उनले भने, सांसदबाट पारित भएको विधेयकलाई राष्ट्रपतिले आफ्नो मनको आधारमा ठिक या बेठिक भनेर छुट्याउने होइन, हाम्रो पोलिटिक्स हो, यो पोलिटिक्स हो भनेर मान्यो भने सांसदको सार्वभौम सत्ता खोसिएन र अब भनेर प्रश्न गरेका छन्। उनले अब सांसदले विधेयक पास गरे पनि नहुने भयो भन्दै अभिव्यक्ति दिएपछि चिन्ता व्यक्त समेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सकिन अब 2 दिन मात्र बाँकी रहेको छ। दलहरू छलफलमै व्यस्त रहेका छन्। दर्शकबिन, नयाँ सरकार गठन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय घर्किँदै गएको छ। दलहरूलाई गत पुस 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न आह्वान गरेकी थिइन्। त्यस यता दलहरूले सांसदीय दलको नेता चयन गर्ने, त्यसपछि मात्रै नयाँ सरकार गठनबारे छलफल गर्ने बताएका थिए।